पास गरिसके, एउटा सानोतिनो काम खोजेर गर्छु।
होइन, के भने कि तेरो पढाइ यति राम्रो छ।
पढाइ मात्र हेरेर भएन नि आमा, घरको अवस्था यस्तो छ, बहिनीहरूको भविष्य पनि हेर्न पर्यो। मैले पढाइ छोडेर मेरा बहिनीहरू शिक्षित बनाउन सके भने त्यो नै मेरो लागि एउटा ठुलो सफलता हुनेछ।
हे प्रभु, के आइलाग्यो नि यस्तो हाम्रो जीवनमा। हुन्छ त नानी, तेरो कुरा पनि सही हो।
ल आमा, म आजैदेखि काम खोज्न जान्छु। सर, म हजुरकोमा काम खोज्न आएँ कि केही काम छ भने मलाई दिनु न, म एकदमै मेहनत गरेर गर्छु।
मान्छे त हेर्दा राम्री छौ, मैले भनेको जे काम पनि गर्न सक्छौ त?
थुक्क, तँ जस्तो पाखण्डीकोमा काम गर्नु छैन मलाई।
जा जा, त जस्तो केटीहरू त कति आए कति गए।
काम पाउन कति गाह्रो, कतै धेरै पढेको खोज्छन्, कतै गिद्धे नजरले हेर्छन्। तर म हार मान्दिनँ, मैले जसरी भए पनि काम खोज्नु छ।
काम खोज्न होटल गएसी।
दाइ, हजुरकोमा मैले गर्न सक्ने केही काम छ कि? सानोतिनो काम भए नि गर्थेँ।
काम त छ बहिनी, तर तिमी हेर्दा त पढे लेखेको जस्तो छौ। सरसफाइ र भाँडा मोल्ने काम गर्न सक्छौ त?
हुन्छ दाइ, म गर्न सक्छु।
ल बहिनी, भोलिबाट आऊ है त।
आमा, आमा, मैले काम पाएँ नि, अब म भोलिदेखि काममा जान्छु।
हो र नानी, ल राम्रो भएछ।
भोलिपल्ट।
बहिनी, तिमी आयौ?
हजुर आएँ दाइ, के काम गरौँ भन्नु?
पहिला ऊ त्यो टेबल सफा गर त।
हस् हुन्छ दाइ।
ल बहिनी, तिमी निकै मेहनती रहेछौ। 6 बजिसक्यो, टाढाको बाटो, अब तिमी घर जाँदा हुन्छ।
हुन्छ दाइ। बहिनी, तिमीहरूले राम्रोसँग पढ्नु है, मैले दुःख गरेको तिमीहरूको लागि नै हो। म तिमीहरू सफल भएको हेर्न चाहन्छु।
हुन्छ दिदी। केही वर्षपछि।
आमा, आमा, दिदी खै?
तेरो दिदी त्यहीँ भित्र छ।
दिदी, दिदी, बाहिर निस्किनु न दिदी।
होइन, के भयो, किन यति धेरै खुसी?
दिदी, दिदी, मैले एमबिबिएस स्कलरसिपमा नाम निकालेँ नि।
हो र बहिनी? ए ल, धेरै राम्रो भयो।
दिदी, दिदी, मेरो पनि लोकसेवामा नाम निस्क्यो नि। मैले पनि 12मा नेपाल गरेँ नि आमा।
आज म धेरै खुसी छु, बल्ल आज मैले आफ्नो मेहनतको फल पाएँ।
आमा, म पनि ठुलो भएपछि दिदीहरू जस्तै प्रगति गर्छु है।